तपाईंका कलिला छोराछोरीहरुले लुकीलुकी पिईरहेका छन् एक्सट्रिम नामक मन्द बिष। कथित एनर्जी ड्रिङ्क एक्सट्रिमका विक्रेता स्वयं स्वीकार छन्, यो ड्रिङ्क बच्चा केटाकेटीहरूका लागि हुँदै होइन। तर फेरि यो कथित एनर्जी ड्रिङ्कका नाममा अखाद्य झोल बेच्नेहरू बच्चा केटाकेटीहरूलाई बेच्न हुन्न भन्दैनन्, बेचिरहेका छन्। कम्पनी न केटाकेटीहरूले किन्नु हुँदैन भनेर सार्वजनिक घोषणा गर्छ, न विक्रेतालाई बच्चालाई नबेच्नु भन्छ। कम्पनी त उल्टै बच्चा केटाकेटी स्कुल जाने बाटोको पोल पोलमा आफ्नो प्रचार गर्छ। बच्चाको दिमागले त्यही देख्छ र बच्चा केटाकेटीहरू यो खान नहुने एनर्जी ड्रिङ्कको लतमा परिरहेका छन्। बच्चा केटाकेटीलाई एक्सट्रिम विष बराबर। अन्तर्राष्ट्रिय सञ्चार माध्यमदेखि स्वास्थ्यसँग सम्बन्धित विभिन्न संस्थाहरूले एनर्जी ड्रिङ्क बच्चालाई खुवाउन नहुने भन्दै सार्वजनिक सचेतनाका सन्देशहरू नै सार्वजनिक गरेका छन्। कतिपय देशमा त यस्तो एनर्जी ड्रिङ्क निश्चित उमेर समूह कटेकालाई मात्र खरिद गर्न दिइन्छ। अझ कतिपय देशमा त एनर्जी ड्रिङ्कमा नै प्रष्टसँग वयस्कहरूका लागि मात्र भनेर उल्लेख गर्नुपर्ने प्रावधान छ। तर नेपालमा चिनी पानी र क्याफिन मिक्स गरेर बिक्री भइरहेको यो अखाद्य एनर्जी ड्रिङ्क खुलेआम बिक्री भएको छ। यसमा न सरकारी निकाय बोलिरहेका छन् न कुनै नेता। बरु केही स्कुलका शिक्षकहरूले आफ्ना केटाकेटीहरूलाई यो ड्रिङ्क खान नहुने भन्दै पाठ पढाइरहेका छन्। तर पनि स्कुलमा पिउनु हुन्न भनिएको ड्रिङ्कको विज्ञापन जताततै देखेपछि यसले बच्चा केटाकेटीहरूको दिमाग नमज्जासँग हल्लाएको बुझ्न गाह्रो छैन। भड्किलो विज्ञापनले बालबालिकामा असर। सामान्यतः जुन वस्तु वा सेवा बालबालिकाहरूका लागि हुँदैन सोको प्रचार बालबालिकालाई प्रत्यक्ष असर गर्ने गरी गरिनु हुँदैन। तर एनर्जी ड्रिङ्कका नाममा क्याफिन र चिनीपानी बेचिरहेको एक्सट्रिमले स्कुलको बाटो बाटोमा रहेको पोलमा यसको प्रचार गरिरहेको छ। स्थिति यस्तोसम्म बनेको छ कि अहिले एउटा बच्चा बिहान स्कुल जाँदा पोलमा त्यही अखाद्य झोलको विज्ञापन देख्छ, स्कुलबाट फर्किँदा पनि पोलमा त्यही विज्ञापन देख्छ। बिदाको दिन बुबा आमाले कतै घुमाउन लैजाँदा पनि जहीँ तहीँ एक्सट्रिम एनर्जी ड्रिङ्कको विज्ञापन देख्छ। जब जताततै त्यही विज्ञापन देखिन्छ तब सो बच्चाको दिमागमा पनि सो ड्रिङ्क पिउन पाए हुन्थ्यो भन्ने परेको हुन्छ। अनि त लुकी लुकी बच्चा केटाकेटीहरू पिउनै नहुने त्यही मन्द बिष पिइरहेका हुन्छन्। के स्कुलमा सुरु भयो सचेतना, स्थानीय सरकार मुख दर्शक। यसो त देशका विभिन्न स्कुलहरूमा विद्यार्थीहरूलाई शिक्षकहरूले एक्सट्रिम एनर्जी ड्रिङ्क पिउनु हुँदैन भनेर सचेतना नै दिन थालेका छन्। स्कुल आउने र जाने क्रममा जताततै एक्सट्रिमकै विज्ञापन देखिन थालेपछि बालबालिकाको दिमागमा पर्न सक्ने नकारात्मक असरलाई ध्यान दिँदै कतिपय स्कुलहरूमा से नो टु एक्सट्रिम अभियान नै चलिरहेको छ। कतिपय स्कुलका सञ्चालकहरूले त स्थानीय तहलाई नै स्कुल वरपरका सार्वजनिक विज्ञापनमा एक्सट्रिमलाई रोक लगाउनु पर्ने बताइरहेका छन्। तर विक्रेता कम्पनी ठुला मान्छे भएका कारण र कर आइरहेको छ भन्ने बहानामा स्थानीय निकाय बोलिरहेका छैनन्। यद्यपि केही स्थानीय तहका बैठकहरूमा यस विषयमा राम्रै चर्काचर्की भएको छ। स्थानीय तहका केही अधिकारीहरूले एक्सट्रिमको विज्ञापनलाई आफ्नो पालिकामा प्रतिबन्ध लगाउनु पर्ने आवाज उठाइरहेका छन्, तर कर लिइसकेको भन्दै ती पालिकाहरू निरीह भएर बसेका छन्। अभिभावकले ख्याल गर्नुपर्छ। चिकित्सक। यता चिकित्सकहरू एक्सट्रिम लगायतका एनर्जी ड्रिङ्क प्रयोगमा बच्चा केटाकेटीहरूलाई रोक नलगाउने हो भने बालबालिकाको स्वास्थ्यमा ठूलो असर गर्ने बताउँछन्। रक्तचाप बढाउने, मुटुको धड्कन बढाउने, अनिद्राको समस्या ल्याउने जस्ता समस्या एक्सट्रिम एनर्जी ड्रिङ्क प्रयोग लगत्तै देखिने हुनाले अभिभावक यसतर्फ सचेत हुनुपर्ने डाक्टरहरूको भनाइ छ। पछिल्लो समय एक्सट्रिमको चर्को र भड्किलो विज्ञापनका कारण बालबालिकामा ठूलो असर परेकोतर्फ स्वयं अभिभावक सचेत हुनुपर्ने डाक्टरहरूको तर्क छ। अभिभावक नै सचेत नभए एक्सट्रिमकै कारण ठूलो समस्या निम्तिन सक्नेतर्फ सबै सचेत हुनुपर्ने तर्क डाक्टरहरूको छ। धेरै देशहरूमा बालबालिकालाई यस्ता एनर्जी ड्रिङ्क बेच्नुलाई कसुरजन्य कार्य मानिँदै आएको छ।